अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हदबन्दी छुट जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णयमा जिम्मेवार भएको दावी गर्दै पूर्वप्रधानमन्त्री माधवकुमार नेपाल सहितका अधिकारीहरू विरुद्ध मुद्दा दर्ता गराएको छ। आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रेपलाञ्चोक जिल्लामा हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको अनि उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल सहित 93 जनालाई सार्वजनिक सम्पत्ति हानि नोक्सानी र भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। 2066 साल पुस 24 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिन मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको थियो। मन्त्री परिषदबाट 2066 माघ 18 गते हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने भनी निर्णय गरिएको थियो। पतञ्जलिले काभ्रेपलाञ्चोक जिल्लाको साँगामा किनेको 554 रोपनी 5 आना 1 पैसा जग्गा भूमि सम्बन्धी ऐन 2021 को दफा 7 र दफा 8 बमोजिम हदभन्दा बढी रहेको अख्तियारले जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देश गरे बमोजिम रु 18,58,50,000 रुपैयाँ बिगो कायम सहित थप सजाय गर्नुपर्ने माग दाबी सहितको मुद्दा दायर गरिएको छ। भ्रष्टाचारको मुद्दा दायर भएपछि माधवकुमार नेपालको सांसद पद स्वतः निलम्बित भएको छ।